आज असार 11 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 5.6 अङ्कले बढेर नेप्से इन्डेक्स 2071.7 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 78 करोड भन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलमा पनि हिजोको जस्तै माथितिर चाहिँ केही स्याडो रहेको देख्न सकिन्छ। बजार हिजो आज केही माथितिर जाने प्रयास गरे पनि माथिबाट केही घटेर नै बन्द भएको देख्न सकिन्छ। कारोबार रकम चाहिँ हिजोको भन्दा थोरै छ र 4 अर्ब 4.5 अर्बभन्दा माथिको कारोबारलाई चाहिँ हामी सकारात्मक रूपमा नै लिन सक्छौँ। ओभरअल एभरेज भल्युम एराउन्ड नजिक नजिक नै रहेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा मार्केट तेज माथितिर जाने प्रयास गरेको थियो। केही मार्केट माथि गयो, त्यसपछि थोरै केही करेक्सन दिएर बजारले आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गरेको देख्न सकिन्छ। तर हिजोको हाईलाई पनि पार गर्न सकेन। त्यसपछि भने बजार फेरि केही घटेर तल आएको छ। तर हिजोको जुन हिसाबले सारफल थियो आज भने त्यस्तो सारफल चाहिँ देखिएको छैन। ओभरअल सुरुवाती चरणमा केही माथि लागेको बजार फेरि घटेर बन्द भएको छ। ओभरअलमा 5 पोइन्टको चाहिँ गेन छ। र बजारको अहिले हामीले मोमेन्टम के छ, ट्रेन्ड के छ भनेर चाहिँ अहिले साइडवेजको रूपमा हामीले लिन सक्छौँ। एउटै रेन्जमा चाहिँ क्यान्डल्सहरू फर्मेसन भइरहेको देख्न सकिन्छ। सो अहिलेको मार्केट साइडवेज छ र यो बिचमा चाहिँ कस्तो प्याटर्नमा मार्केट रहेको छ, कस्तो अवस्थामा छ भन्ने अवस्थामा चाहिँ जुन हिसाबले मार्केट मैले अगाडिदेखि सेयर गरेको थिएँ, यसरी एउटा चाहिँ घटिरहेको मार्केट यसरी अब चाहिँ एउटा बढ्दो क्रममा चाहिँ रहेको हुन सक्ने, एउटा माथितिरको यात्रा चाहिँ तयार गर्छ कि भन्ने रूपमा चाहिँ अहिलेको मार्केटलाई लिन सकिन्छ। सो मार्केटको पहिलो चान्सेस, पहिलो स्ट्राटेजी भनेको घटिरहेको बजार जबसम्म 2057 ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस माथितिर जान सक्छ भनेर हामीले 2057 ब्रेक गरे पनि मार्केट केही अलि तल जान सक्छ, 2057 ब्रेक नगरुन्जेलसम्म चाहिँ माथितिर जान सक्छ। जुन हिसाबले हिजो सेयर गरेको थिएँ मार्केट माथितिर जाने प्रयास चाहिँ गरेको छ, तर खासै माथितिरको यात्रा तयार गर्न नसकेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केटले अगाडिको लोको दाँजोमा मार्केटले कुन हिसाबले मुभ भएको छ, अगाडिको लोको दाँजोमा चाहिँ अगाडिको लोको दाँजोमा यतापट्टि हाईको दाँजोमा लोवर हाई र यो लोको दाँजोमा चाहिँ लोवर लो फर्मेसन गरेको छ। सो माथितिर मार्केट चाहिँ एउटा पुलब्याकको लागि अथवा भनौँ एउटा यो हाईको दाँजोमा यतापट्टि लोवर हाई क्रिएट गर्नको लागि मार्केट माथितिर जान खोजेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छ र मार्केट अहिले चाहिँ यही पाथमा रहेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। र मार्केट केही माथि पुगेपछि यो मार्केट स्ट्रक्चर बियरिस भएको हुनाले केही तलतिर जान सक्ने पोसिबिलिटी भनौँ मार्केट चाहिँ पुनः 2057 भन्दा तलतिर जान सक्ने, नयाँ लोको खोजीमा जान सक्ने स्थितिहरू चाहिँ हामी बुझ्न सक्छौँ। माथितिर गयो भने त्यो एउटा करेक्टिभ अथवा एउटा पुलब्याक मुभको लागि मात्र जानेछ भनेर हामीले हेर्न सक्छौँ। र जबसम्म 2057 ब्रेक गर्दैन तबसम्म मार्केटको चान्सेस माथितिर चाहिँ रहन सक्छ। हिजो नै सेयर गरेको कुरा भ्यालिड नै छ। मार्केट यसरी घटिरहेको मार्केट अहिले चाहिँ एउटा माथितिरको एउटा करेक्टिभ अथवा पुलब्याक मुभको लागि माइनर अप्सनको लागि माथितिर जान्छ कि भन्ने प्याटर्नमा चाहिँ मार्केट रहेको बुझ्न सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ।
आवरली टाइम फ्रेममा पनि मार्केट अहिले साइडवेज नै देखिएको छ। जुन हिसाबले अगाडि साइडवेज बसेको थियो अहिले पनि त्यही प्याटर्नमा चाहिँ मार्केट रहेको छ र मार्केट चाहिँ जबसम्म यो 2057 ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस केही माथितिर जान सक्ने चाहिँ रहन्छ। यो हिजो नै सेयर गरेको थिएँ, मार्केट केही माथितिर जाने प्रयास पनि गरेको देख्न सकिन्छ। सो 2057 ब्रेक नगरुन्जेलसम्म मार्केटको चान्सेस केही माथितिर जान सक्ने चाहिँ हुनसक्छ। 2057 ब्रेक गऱ्यो भने चाहिँ मार्केट 2045 हुँदै 2010 को लेभलसम्म आउन सक्ने चान्सेसहरू चाहिँ रहन्छ। अहिले बजार चाहिँ तेज घटिरहेको मार्केट एउटा साइडवेज फेजमा अथवा एउटा चाहिँ करेक्टिभ फेजमा, एउटा पुलब्याकको फेजमा रहेको रूपमा यसलाई विश्लेषण गर्न सकिन्छ। र एउटा जानकारी, यदि हजुरहरू the smart money concept SMC सिक्न चाहनुहुन्छ भने भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स हो। Market momentum, market manipulation study गर्नको लागि एकदम उपयोगी हुन्छ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र हिजो पनि एउटा बुलिस क्यान्डल बनेको थियो र हिजोको क्यान्डल र आजको क्यान्डल हेर्दा आजको क्यान्डल हिजोको क्यान्डलभित्र बनेको छ। सो आजको क्यान्डल पनि इनसाइड बार क्यान्डल नै हो र हिजोको क्यान्डल पनि अस्तिको क्यान्डलभित्र बनेको हुनाले यो तिनवटा क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल। यो अगाडिको जुन हिसाबले मार्केट साइडवेज बसेको थियो यहाँनिर 7-8वटा क्यान्डल फर्मेसन, अहिले पनि यो लेभलमा पनि क्यान्डल्सहरू चाहिँ बनिरहेको छ, एउटा क्यान्डलभित्र अर्को क्यान्डल। 2057 र 2079 को बिचमा चाहिँ यो मार्केट चलिरहेको छ र इनसाइड बार क्यान्डल फर्मेसन गरेको छ। यसले चाहिँ मार्केट साइडवेज छ भनेर हामीले बुझ्न पर्ने हुन्छ। सो हिजोको क्यान्डल आजको क्यान्डल कुनै रिभर्सलको इन्डिकेसन छैन र माथिबाट चाहिँ बजार एउटा डाउन कन्टिन्यू गरिरहेको अवस्थामा देख्न सकिन्छ। र आजको मार्केटको कन्क्लुजन गर्नुपर्दा इनसाइड बार क्यान्डल छ, ओभरअल साइडवेज मार्केट छ, यसरी नै हामीले हेर्न सक्छौँ। र लोवर टाइम फ्रेम हेर्दा आवरली टाइम फ्रेम 15 मिनट्स र 5 मिनट्स टाइम फ्रेम हेर्दा जबसम्म 2057 ब्रेक गर्दैन तबसम्म चाहिँ 2057 ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केटको चान्सेस भनेको चाहिँ यसरी माथितिर नै एउटा जान सक्ने, त्यो जान चाहिँ पुलब्याकको लागि जाने हो र एउटा माइनर अप्सनको लागि जाने हो, एउटा चाहिँ माथितिरको यात्रामा चाहिँ रहेको जस्तो चाहिँ बुझ्न सकिन्छ। र यो बिचमा सेक्टर र स्टकको एनालाइसिस गर्दै आफ्नो ट्रेडिङ स्ट्राटेजी बनाउनको लागि राम्रो हुन्छ। नेप्से इन्डेक्स एउटा रिफरेन्सको लागि मात्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।